10,111 रुपियाँ।
धड्कन बढी भएर अनि प्रेसर लो भएर मुटु फोक्सो कलेजो सबै ड्यामेज भयो भन्नुहुन्छ कि। बाक्लो छ अरे खुन फाट्छ कि फाट्दैन भन्नुभयो के अरे। मान्छेलाई गाह्रो छ, सास फेर्न गाह्रो हुन्छ, घर लैसी के गर्ने। अहिले त सुधार त अलि भएछ।
समाजसेवी सुमन थापा र शिव थापा।
सघियो दाताहरूलाई राम्रो होस्, फलोस् फुलोस्।
नमस्कार, म मिलन खत्री। आज म यति बेला गङ्गालाल अस्पतालमा आइपुगेको छु र केही दिन अगाडि मैले रामप्रसाद तामाङको अन्तर्वार्ता लिएको थिएँ र देश विदेशमा चाहिँ सहयोगको अपिल गरेको थिएँ र आज चाहिँ हामीले केही आर्थिक रकम चाहिँ लिएर आएका छौँ। तनहुँ भानु नगरपालिका बडरे निवासी समाजसेवी सुमन थापा र शिव थापाले जुन अभियान थालनी गरेर 10,111 रुपियाँ चाहिँ म मार्फत पठाउनु भएको छ र अहिले चाहिँ कस्तो छ उहाँको अवस्था भनेर म उहाँसँगै कुराकानी गर्नेछु। दिदी, यो 10,111 रुपियाँ
हजुर नमस्कार।
के भन्नुहुन्छ सहयोगी दाताहरूलाई?
के अरे सघियो दाताहरूलाई राम्रो होस्, फलोस् फुलोस् जीवनमा। म जस्तै बिरामी भए पनि मेरो बिरामीलाई उपचार होस् भनेर सहयोग गर्नुभयो, उहाँलाई धन्यवाद दिन्छु।
अनि के छ अहिले चाहिँ कस्तो अवस्था छ, के हुँदैछ, उपचार कतिको सुधार हुँदैछ?
अहिले त सुधार त अलि भएछ। के अरे बमिर हुन्थ्यो, बमिर रोकियो। अनि अपरेसन चाहिँ 29 गते भने वैशाखको 29 गते भर्ना गर्ने, जेठको 1 गते चाहिँ अपरेसनै हुने भने मान्छे, किनभने धड्कन बढी भएर अनि के अरे प्रेसर लो भएर त्यसो भन्नुभयो के अरे यहाँ डाक्टरले। अनि यहीँ भर्ना गरेर राखेको छु, कुनै पर्सितिर डिस्चार्ज गरिदिन्छु भन्नुभयो। उस हेर्न परे आज खुन फाट्छ कि फाट्दैन, बाक्लो छ अरे खुन फाट्छ कि फाट्दैन भन्नुभयो के अरे। अरू त केही भन्नुभयो नि, त्यति भन्नुभयो। मैले भनेको मान्छेलाई गाह्रो छ, सास फेर्न गाह्रो हुन्छ, घर लैसी के गर्ने सर भनेको, तपाईँको अहिले हुन्न, सबै कुरो ठिक भयो भने अपरेसन हुन्छ भन्नुभयो।
अनि के छ अहिले चाहिँ कति रकम जति तपाईँहरूको उठ्यो होला लगभग? अस्ति
अस्ति के अरे
95,000 चान्चुन थियो,
हजुर 95 थियो।
यो 10 भनेपछि 1,05,000 चान्चुन।
अनि हजुर पहिला 10,000, पहिला 10,000 भयो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
गर्दाखेरि 1,20,000।
10-15 हजार रुपियाँ उठेको छ लगभग।
हजुर यति चाहिँ उठ्यो।
अब यति नै नभनौँ, जे होस् धेरै थोरै उठिरहेछ, धेरै थोरै सहयोग सङ्कलन भइरहेछ।
हजुर हजुर
के छ अब उपचार गर्नलाई अब के कति खर्च के कसो भन्नुभएको छ?
हजुर। अब उपचार त त्यही भन्नुभएको छ, 2-3 लाख जोड्नु तपाईँहरूले, अनि 1 लाख यहीँ नि निःशुल्क हुन्थ्यो, तपाईँहरूको गाविसमा कागज बनाएर आउनु भन्नुभयो। अनि कागज नि बनाएर ल्याउँछु।
अब जो जो सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अवश्य पनि दाईको सुधार हुनेछ, उपचार हुनेछ।
हजुर
हामी जस्तै निको भएर फेरि पहिला जसरी नै काम गरेर चाहिँ उहाँ अगाडि बढ्न सक्नुहुनेछ। धेरै थोरै सहयोग गरिदिनु होला। देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले उहाँ दाईको पीडा यदि तपाईँहरूले देख्नु भएको छ अथवा हेर्दै आउनु भएको छ भने धेरै थोरै सहयोग गरेर दाईलाई चाहिँ बचाउन सक्नुहुनेछ, उहाँको परिवारमा चाहिँ खुसी ल्याउन सक्नुहुनेछ। र एकदमै गाह्रो अवस्था छ, मुटुको अपरेसन भनिएको छ। अब मुटुको अपरेसन गर्नको लागि निकै खर्च लाग्ने हुन्छ, 3 लाख 4 लाखको हाराहारीमा खर्च लाग्ने भनिएको छ।
हजुर
तर अब लगभग 1 लाखको हाराहारीमा उठेको अवस्था छ। अब त्यो पनि अहिले उपचार गर्दै गर्ने क्रममा खर्च भइसकेको छ है।
हजुर हजुर खर्च हुँदैछ।
कति खर्च गर्नु?
त्यो पैसा 40,000 जति खर्च भइसक्यो सर।
40,000 खर्च गरिसक्नुभयो है।
हजुर
भनेपछि अब उपचार गर्ने निकै गाह्रो छ। 40,000 भनेपछि त अब अपरेसनको लागि फेरि छुट्टै खर्च लाग्ने भयो।
हजुर 40,000 जति खर्च भइसक्यो अहिलेसम्म। अब अपरेसनको छुट्टै भन्नुभयो। अनि भन्न त सबैजनाले हेरौँला हेरौँला भन्छ के अरे, अनि मैले हेर्छु त भन्नुभयो, सबैजनाले हेर्नुहुन्छ होला भन्ने आशा गर्दछु।
अनि के छ, तपाईँ यहाँ गङ्गालालमै बसिराख्नु भएको छ है?
हजुर यहीँ गङ्गालालमा अहिले के अरे बुधबार 20 दिन भयो ठ्याक्कै आज ल्याएर गङ्गालालमै भर्ना।
कति दिन भयो लगभग अहिले तपाईँ आउनुभएको? 20 दिन भइसक्यो।
म आएको 13 दिन भयो।
भनेपछि अब समाजसेवी सुमन थापा, शिव थापा उहाँहरूले एकदम अग्रसर भएर त्यहीँका जो स्थानीयहरूसँग अथवा साथीभाइसँग चाहिँ धेरै थोरै सहयोगको अपिल गरेर जुन यो अहिले सहयोग पठाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन यो सहयोग, जुन यो सामाजिक कर्ममा लागिराख्नु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अझै पनि तपाईँहरूले केही सक्नुहुन्छ भने सहयोग उठाइदिनु होला। अब जो जति भानु नगरपालिकामा हुनुहुन्छ उहाँहरूले पनि जुन सहयोगको अपिल गरेर यो अभियानलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ होइन दिदी?
हजुर,
अब उपचार गर्नलाई निकै गाह्रो छ, अब यति पैसा नभएको खण्डमा त फेरि उपचार रोकिने भयो।
रोकिने भयो। सबैजनाले हेर्नुहुन्छ होला, दर्शकहरूले सबैले सहयोग गर्नुहुन्छ होला भन्ने आशामा छु।
अनि के छ अब मुटुको के अपरेसनै हुने भयो है?
हजुर, सानो भए त छिटै गरिदिन्थ्यो अरे, ठुलै गर्नुपर्छ अरे।
ठुलै अपरेसन है।
हजुर, ठुलै अरे, मुटु फोक्सो कलेजो सबै ड्यामेज भयो भन्नुहुन्छ के अरे सरले, डाक्टरले।
भनेपछि अब तपाईँ सुत्न पाउनु भएको छैन, तनाव छ है, अस्पतालमै रातभरि।
हजुर, अस्पतालमा रातभरि घरिघरि बोलाउनुहुन्छ। अनि छातीमा के हो टाँस देखा यहाँ, त्यो धड्कन नाप्ने, जतिखेर नि दिसा पिसाब थाप्ने हो, जतिखेर नि बोलाइरहनुहुन्छ। बल्ल बमिर चाहिँ रोके जे होस् सुधारमा आहा, नत्र केही खाइने पानी खाइने वाग्ने जेसुकै वाग्ने गर्नुहुन्थ्यो। अनि त्यसमै आश छु।
अब कतिपयको श्रीमान अथवा श्रीमतीलाई दुःख पर्दा होइन साथ नदिने, छोड्ने त्यस्ता त कति हुन्छन्, तर दिदीले त आफ्नो श्रीमानलाई जुन निस्वार्थ रूपमा चाहिँ अहिलेसम्म उपचार गर्न जुन दिनरात नभनिकन खटिराख्नु भएको छ।
हजुर
यो अवस्थामा पनि धेरैले अब दुःख पर्दा चाहिँ जुन समस्यामा बनाउने त्यस्ता ती घटनाहरू पनि धेरै हामीले देख्न सक्छौँ।
हजुर
अनि दिदी अब के छ, यो गङ्गालालमा नै हुन्छ अपरेसन?
हजुर, यहीँ गङ्गालालमै हुन्छ भन्नुभयो, अन्त लान पर्दैन। तपाईँको बिरामी डिस्चार्ज गरे नि फेरि यहीँ बोलाउँछ अरे टाइम टाइममा, यहीँ हुन्छ तपाईँको बिरामी सन्चो हुन्छ भन्नुभयो के अरे। अनि हामीले नि जुटाउँदै गर्न पर्ला भन्ने आशमा छु। अब जुटाउँदा नि पर्यो, कसरी हुन्छ।
भनेपछि आमा चाहिँ के छ, उता फर्किनु भयो कि घर?
हजुर, जानुभयो, घर जानुभयो। आमा त घर सानो नानी छ मेरो, अनि बाबु चाहिँ अहिले 10मा हो, ठुलो बाबु चाहिँ, छोरा चाहिँ। अनि घर पठाइदिएँ मैले सासूलाई। सासू नि अलि खोकी लाग्ने, रुगा लाग्ने, ढाड दुख्ने भयो भन्नुभयो। अनि छोरालाई सुसार त मम्मीले गर्न सक्नुहुन्न नि त, त्यो श्रीमती चाहिन्छ, अनि मम्मीलाई पठाइदिएँ मैले।
है अब राम्रो होस्, सुधार होस्, उपचार होस्, अब हामी पनि त्यो प्रतीक्षामा छौँ। दाइको जति सक्दो अब चाँडो उपचार भएर चाहिँ अवश्य निको होस् र धेरैले सहयोग गरिदिनु भयो, देश विदेशबाट माया गरिदिनु भयो, जे होस् धेरै थोरै उपचार गर्ने वातावरण तपाईँ दर्शक महानुभावहरूले गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै दिदी के भन्नुहुन्छ अन्तिममा?
हजुर, धेरै धेरै धन्यवाद उहाँहरूलाई, धेरै धेरै शुभकामना। के अरे अझै पनि म यो के अरे उमेरकै रहेछ, जसरी हुन्छ बचाउँछु भन्ने उहाँहरूको मनमा पसोस् भन्छु।
सहयोगी दाताहरूको पनि भलो होस्, राम्रो होस्, सफल होस्, आफूले आँटेको कुराहरू पुगोस् है।
सहयोगीदाताहरूलाई भलो होस्। हजुर, पुगोस्। हजुर हजुर।
धन्यवाद है दिदी।